मैले आज मेन्सुरेसनको प्रिज्म एन्ड पिरामिडबाट कम्बाइन्ड सोलिडको केही भोल्युम र टोटल सर्फेस एरियाको हिसाबहरू देखाउन गइरहेको छु। र फर्स्ट क्वेसन छ volume of the given solid, combined सोलिडको volume, जसमा सिलिन्डर र कोनको कम्बाइन्ड सोलिड छ। यसमा गिभन कुराहरू height of the solid, total height of solid 54 cm छ र height of the cylinder 30 cm छ। र त्यसपछि height of the combined solid र हाइट अफ the cylinder दिएपछि हामीले height of the vertical height of the cone पनि निकाल्न सक्छौँ। र यसको लागि height of the combined solid minus height of the cylinder गरेपछि कोनको हाइट निकाल्न सकिन्छ। र यसपछि यसमा स्लान्ट हाइट अफ कोन दिएको छ र भर्टिकल हाइट अफ कोन हामीले निकालिसक्यौँ। र हामीले भोल्युम निकाल्नको लागि रेडियस अफ सिलिन्डर अथवा radius of base of cone पनि चाहिने हुनाले हामीले रेडियस निकाल्नुपर्छ। र रेडियस निकाल्नको लागि हामीले root under L square minus H टूको whole square लगाउन सकिन्छ, जुन एच टू भनेको height of the vertical height of the cone हो। र यो भर्टिकल हाइट अफ the कोनमा vertical height of the cone, radius र स्लान्ट हाइट अफ the कोनको ट्रेङ्गल एउटा राइट एङ्गल ट्रेङ्गल हुन्छ। र योबाट हामीले फर्मुला डिराइभ गरेको हुनाले एच टू राखियो, हाइट अफ the कोन राखियो। र त्यसपछि यिनी भेरिएबलहरूको भ्यालुलाई राखेपछि हामीले 25 square minus 24 square आउँछ र यो भनेको root under 625 minus 576 हो। र यसलाई फर्दर क्यालकुलेट गरेपछि हामीले रुट अन्डर 49 cm वा रेडियस अफ बेस 7 cm आउँछ। र यसपछि हामीले रेडियस निकालिसकेपछि र दुइटै सोलिड फिगरहरूको हाइट भएपछि हामीले अब भोल्युम निकाल्न सक्छौँ। र भोल्युम निकाल्नको लागि दुईवटा सोलिडहरूको भोल्युमलाई जोडेपछि total volume of combined solid निकाल्न सकिन्छ। र यसको लागि volume of combined solid is equal to volume of cylinder plus volume of cone. र भोल्युम अफ सिलिन्डरको formula pi r square h one plus volume of कोनको formula 1/3 pi r square h two. र पाईको भ्यालु 22/7 र माथि हामीले टिपेका कुराहरूलाई यसमा ल्याएर भ्यालु राख्यौँ। र त्यसपछि फर्दर क्यालकुलेट गर्दै जाँदा 4620 plus 1232 आउँछ र यो कम्बाइन्ड सोलिडको भोल्युम 5852 cm cube आउँछ।
Thank you. Next question.
र नेक्स्ट क्वेसन यस्तो रहेको छ। A tent of height 33 meter is in the form of a right circular cylinder of diameter 42 meter and height 5 meter surmounted by a right circular cone of the same diameter. यो एउटा टेन्ट हो जसको लोवर पार्ट एउटा सिलिन्डरबाट बनेको छ भने अप्पर पार्ट एउटा कोनबाट बनेको छ र यो कोन र सिलिन्डरको डायमिटर 42 मिटर छ भने सिलिन्डरको हाइट 5 मिटर छ। र यो कम्बाइन्ड सोलिड टेन्टको टोटल हाइट 33 मिटर छ। र हामीले total surface area of the tent निकाल्न पर्नेछ। र जहिले पनि टेन्टमा टोटल सर्फेस एरिया भनेको सिएसए नै CSA of cone plus CSA of cylinder हुन्छ यो केसमा, किनभने टेन्टको तलको यो बेसमा हामीले टेन्ट राखिँदैन, त्यसै यसमा तलको ग्राउन्ड अथवा कार्पेट केही हुन्छ, त्यसैले हामीले टेन्टको टोटल सर्फेस एरियामा यो एरिया अफ बेसलाई जोड्नुपर्ने आवश्यकता छैन। र यसपछि हामीले यसमा दिएका कुराहरूलाई टिप्नुपर्छ। Height of the tent 33 meter, diameter of base 42 meter, radius of base I is equal to diameter upon 2 भनेको रेडियस हुन्छ र त्यसैले radius is equal to 42 meter upon 2 is equal to 21 meter. र हाइट अफ सिलिन्डर 5 मिटर दिएको छ। र हाइट अफ हामी टोटल सर्फेस एरिया निकाल्नको लागि vertical slant height of cone पनि निकाल्नुपर्ने हुन्छ। र स्लान्ट हाइट अफ कोन निकाल्नको लागि पहिले हामीले vertical height of cone निकाल्नुपर्ने हुन्छ र दिएका कुराहरूबाट height of the tent minus height of the cylinder गरेपछि हाइट अफ कोन आउँछ। र height of tent 33 meter छ र हाइट अफ सिलिन्डर 5 मिटर छ। यसै 33 मिटरबाट 5 मिटर घटाउँदा 28 मिटर आउँछ र कोनको भर्टिकल हाइट 28 मिटर आयो। र हामीले टोटल सर्फेस एरिया निकाल्नको लागि स्लान्ट हाइट निकाल्नुपर्ने हुन्छ र त्यसको लागि formula root under r square plus h टूको H two square छ र आरको भ्यालु रेडियस 21 मिटर छ र हाइट अफ कोन 28 मिटर छ। त्यसलाई हामीले भ्यालु राखेपछि फर्दर क्यालकुलेट गर्छौँ र root under 441 plus 784 हुन्छ र यसरी root under 1225 आउँछ र फाइनलमा slant height of cone 35 meter आउँछ। र यति भइसकेपछि हामीले सबै निकालिसकेपछि total surface area of tent निकाल्न सक्छौँ र total surface area of tent भनेको CSA of cone, curved surface area of cone plus curved surface area of cylinder छ यो केसमा। र सिएसए अफ कोनको फर्मुला पाई आरएल र सिएसए अफ सिलिन्डरको फर्मुला 2 पाई आर एच 1 हुन्छ। र सिएसए अफ कोन हामीले माथि लेखेका कुराहरूलाई यसमा भ्यालु राखेपछि पाइको भ्यालु 22 अपन 7 र रेडियस 21 मिटर छ, L slant height of cone 35 meter छ, प्लस टू इन्टु पाइको भ्यालु 22 अपन 7 प्लस रेडियसको भ्यालु 21 र एच वानको भ्यालु 5 मिटर छ। यसरी हाम्रो नेक्स्ट स्टेपमा 2310 plus 660 हुन्छ र दुईवटा जोड्दा 2970 meter square आउँछ र यसरी यो टेन्टको total surface area 2970 meter square आउँछ।
Any question from other? उनले प्रेजेन्ट गर्दा अरू कसै केही छ भने भन्ने गरिसकेपछि।
The solid given alongside is a combination of a square-based pyramid and a square-based prism. If the total surface area of the solid is 864 cm square, find the volume of the solid. यो कम्बाइन्ड सोलिड दुईटा, एउटा प्रिज्म अप्पर साइडमा प्रिज्म र लोवर साइड, अप्पर साइडमा पिरामिड र लोवर साइडमा प्रिज्म मिलेर बनेको छ र यसको total surface area 864 cm square छ र अरू भ्यालुहरू यहाँ तल दिएको छ र यसको हामीले भोल्युम निकाल्नु पर्नेछ। यसैले हामीले पहिला यसमा दिएका भ्यालुहरूलाई लेख्छौँ र height length of base 12 centimeter छ र हाइट अफ यो स्क्वायर बेस्ड प्रिज्म हो र यसमा लेन्थ र ब्रेथ सेम छ, जुन हामीले लेन्थको रूपमा लेख्यौँ र लेन्थ 12 cm छ र height of prism 10 cm छ र total surface area of solid is area of base plus LSA of prism plus LSA of pyramid र दिएको छ 864 centimeter square र एरिया अफ बेस जुन स्क्वायर छ र स्क्वायरको एरिया यल स्क्वायर अथवा यो केसमा ए स्क्वायर हुन्छ र एलएसए अफ प्रिज्म यसमा बेस छ, यो प्रिज्ममा बेस स्क्वायर छ भने हाइट डिफ्रेन्ट छ। त्यसरी हामीले भ्यालु डिराइभ गर्न मिल्छ, 4 AH1 हुन्छ र एलएसए अफ पिरामिड हामीले यसमा 2AL formula लगाउनुपर्छ र 2ALमा 2 जस्ताको त्यस्तै सार्ने र ए को भ्यालु 12 cm छ भने एलको भ्यालु दिएको छैन र हामीले एलको भ्यालु निकालेपछि हामीले भर्टिकल हाइट पनि निकाल्न सकिन्छ र भर्टिकल हाइट निकालेपछि हामीले भोल्युम निकाल्न सकिन्छ। त्यसैले हामीले पहिला स्लान्ट हाइट अफ पिरामिड निकाल्नु पर्ने हुन्छ र यसको लागि हामीले भ्याल्यु पुट गऱ्यौँ र त्यसलाई फर्दर क्यालकुलेट गऱ्यौँ, जुन 864 is equal to 144 plus 480 plus 24 L आयो र हामीले यो 24 एललाई एकातिर राखेर अरू सबै जुन न्युमेरिकल भ्यालुहरू छन् तिनी सबैलाई एकातिर लग्यौँ र यसरी एकातिर लगेपछि 240 आउँछ एकातिर र 24 एलबाट 24ले नेक्स्ट साइडमा डिभाइड गर्न मिल्छ र यसरी नेक्स्ट साइडमा डिभाइड गर्दा 240 upon 24 is equal to 10 cm। यसरी slant height of pyramid 10 cm आउँछ। र अब स्लान्ट हाइट आइसकेपछि हामीले भर्टिकल हाइट अफ पिरामिड पनि निकाल्न सक्छौँ र भर्टिकल हाइट निकाल्नको लागि root under L square minus A upon two square whole square formula लगाउनु पर्ने हुन्छ र एलको स्लान्ट हाइट अफ पिरामिडको फर्मुला भ्यालु 10 cm छ र हामीले 10 cm minus अनि A length of base 12 cm छ र ए अपन टू 6 हुन्छ। यसरी root under 10 square minus 6 square, 10 square भनेको 100 र 6 स्क्वायर भनेको 36 र यसरी root under 64 height of the pyramid root under 64 आउँछ। रुट अन्डर 64 भनेको 8 cm हुन्छ र यसरी अब हामीले हाइट अफ पिरामिड निकालिसकेपछि भोल्युम अफ सोलिड निकाल्न सक्छौँ र भोल्युम अफ सोलिड भनेको volume of prism plus volume of pyramid छ र volume of prism A square H1, area of base multiply by height of the prism हुन्छ। एरिया अफ बेस भनेको यो स्क्वायर एरिया, बेस स्क्वायर भएको हुनाले एरिया ए स्क्वायर हुन्छ र हामीले हाइट एच वान मानेका छौँ, हाइट अफ प्रिज्म एच वान मानेका छौँ र त्यसैले ए स्क्वायर एच वान हुन्छ plus volume of pyramid 1 upon 3 plus A square H two, 1 upon 3 multiply by area of base multiply by height of the pyramid हुन्छ। यसमा एरिया अफ बेस जुन स्क्वायर छ त्यसको एरिया ए स्क्वायर हुन्छ र हाइट अफ the pyramid हामीले एच टू मानिसकेका छौँ, एच टू मानिसकेका छौँ र 8 सेम निकालेका छौँ र त्यो हामीले तल भ्यालु पुट गर्छौँ, भ्यालु राख्छौँ र त्यसपछि पहिला हामीले कमन लियौँ, यसमा सजिलो हुन्छ भनेर ए स्क्वायर कमन लिएपछि भित्र H one plus 1 upon 3 H two रह्यो, भ्याल्यु राख्यौँ तल। त्यसपछि 12 ए को भ्यालु 12 सिएम छ, ए को ठाउँमा 12 राख्ने र एच वानको ठाउँमा 10 राख्ने र एच टूको ठाउँमा 8 सिएम जुन हामीले निकालेका थियौँ त्यो राखेपछि क्यालकुलेट गर्दै जाँदा 144 multiply by 38 upon 3 आउँछ र यसरी volume of the solid 1824 centimeter cube आउँछ। यसरी volume of the solid is equal to 1824 cm cube.
Thank you. ल, thank you very much.
Thank you sir.
Next,